बालेन शाहले सामाजिक सञ्जालमा स्टाटस लेखेका थिए र डिलिट पनि गरिसकेका छन्। त्यो स्टाटस अहिले सबैले हेरिसक्नु भएको होला। कुन शब्द प्रयोग गरेको छ, कुन तरिकाले भनिएको छ, कुन शैलीमा भनिएको छ भन्ने पनि सबैमा सर्वविदितै छ। यति बेला सामाजिक सञ्जाल बालेन शाहको ह्याक भयो भनेर पनि निकै चर्चाको विषय उठिरहेको छ। एउटा चर्चित ब्रान्ड भएको व्यक्तिले र एउटा नेतृत्वमा बसेको व्यक्तिले त्यस्तो शब्द प्रयोग गरेर कुनै स्टाटस लेख्छ, कुनै भनाइहरू राख्छ भने कुन सम्मको शैली र कुन सम्मको व्यवहार रहेछ भन्ने कुरा पनि यहाँबाट स्पष्ट हामी देख्न सकिन्छौँ। दर्शक, उनले भनेका थिए कि अमेरिकालाई पनि भनेका थिए, इन्डियालाई, चाइनालाई र एमालेलाई, काङ्ग्रेसलाई र माओवादीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समेत बहिष्कार गरेका थिए। भन्नुको मतलब यिनीहरूले अब बालेन शाह यो पार्टीमा कसैमा पनि नलागिकन उनी छुट्टै तरिकाले अगाडि बढ्नेवाला छन् भनेर पनि स्पष्ट रूपमा देखिएको छ। दर्शकबिन, बालेन शाहको स्टाटस डिलिट गर्ने व्यक्ति पनि भेटिएको छ। अहिले बालेन शाहले जुन तालमा भने पनि हामी एउटा गिलासमा हालेर पानी खान्छौँ र त्यो गिलासमा हामीले पानी मात्र खायौँ र पानीमा त्यो गिलासको सट्टा, पानीको सट्टा, गिलासमा राखिएको पानीको सट्टा बालेनले अरू नै पानी खाएको हुनाले हो, त्यसैले बालेनले स्टाटस यस्तो लेखेका रहेछन् भन्ने कुरा पनि स्पष्ट बुझ्न सकिन्छ। बालेनको स्टाटस डिलिट गर्ने व्यक्ति आखिर को हो त? आखिर भेटियो त भन्नुहुन्छ, आखिर को हो भनेर भएको छ भने श्रीमान यता स्टाटस लेख्ने र श्रीमती उताबाट डिलिट गर्ने भन्ने कुरा चाहिँ अहिले विभिन्न गोप्य स्रोतका अनुसार सार्वजनिक भइरहेको छ। बालेन शाह यता स्टाटस लेख्ने झ्यापपारामा र उता श्रीमतीले ठ्याक्क त्यो देखिसकेपछि, चर्चा बटुलिसकेपछि त्यसपछि डिलिट गरेको हो भन्ने पनि चर्चा आइरहेको छ भने कसैले पनि सामाजिक सञ्जाल बालेनको ह्याक भएको हुनसक्छ, फ्याकहरू र कुराकानी गरेका च्याटहरू फ्याक बनाइरहेका छन् भने त्यो हुन सक्दैन। आइडी ह्याक भएको हुनै सक्दैन, किनभने ह्याक भइदिएको खण्डमा बालेन शाहको स्टाटस मात्र के प्रोफाइल चेन्ज गर्न सक्थे, आइडी नै नामै चेन्ज गर्न सक्थे, अरू अरू किसिम पनि चेन्ज गर्न सक्थे, अरूमा पनि केही न केही अरू पनि लेख्न सक्थे। तर एमाले, काङ्ग्रेस र माओवादीले नै त्यस्तो किन भनियो, विरुद्ध किन लडियो? राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी विरुद्ध आखिर त्यस्तो किन भनियो भन्ने कुरा यहाँ उब्जिरहेको छ। बालेनको स्टाटस डिलिट गर्ने व्यक्ति अरू कोही नभएर बालेनकै धर्मपत्नीले स्टाटस डिलिट गरेको हो भन्ने कुरा अहिले गोप्य स्रोतका अनुसार खुलिएको छ। अरू केही भन्न सक्दैन। तपाईँले देखिसक्नु भएको छ स्टाटसमा के के नकारात्मक ढङ्गबाट प्रस्तुत भएका छन् बालेन शाह। अहिले म काठमाडौँमै छु, बालेन शाहकै एरियामा नै छु म, र काठमाडौँमा भइरहँदा बालेन शाहको गति छाडा बोलीले गर्दाखेरि अहिले एउटा लिडरसिपमा पुगेका व्यक्तिहरू कतिसम्म गिर्ने रहेछन्, कतिसम्म हद हुँदो रहेछ भन्ने कुरा पनि स्पष्ट हुन्छ दर्शकवृन्द। किनभने अन्य कुनै सर्वसाधारणले भनिदिएको भए कुनै पनि हुने थिएन। अहिले बालेन शाहले यस्तो यस्तो शब्द प्रयोग गरेर जुन स्टाटस लेखेका छन् जुन शैलीमा, अब बालेन शाहलाई कारवाही हुन्छ कि हुँदैन सुशीला कार्कीको सरकारले? हामी पत्रकारहरूले कुनै पनि अश्लील बोल्दाखेरि, कुनै पनि शब्दहरू तलमाथि जाँदाखेरि पत्रकार प्रेस काउन्सिलले हेर्छ भनेपछि यो सरकारले अब बालेन शाहलाई कारवाही गर्छ कि गर्दैन? बालेन शाहले यस्तो अश्लील शब्द लेखेको छ कि बालेन शाहको छुट्टै कानुन छ, सेलिब्रेटीहरूको छुट्टै कानुन छ, सेलिब्रेटीहरूले जे बोल्दा पनि कानुन लाग्दैन भनेपछि सकिगयो। बालेन शाहले यस्तो शब्द लेख्दै गर्दा यसमा छानबिन हुन्छ कि हुँदैन कानुनमा? आखिर कानुनले सेलिब्रेटीहरूलाई, ठुल्ठुला बडा महाराज धीराजहरूलाई कारवाही नगर्ने भनिएको छ, या सर्वसाधारणहरूलाई छोटी राजाहरूको या यिन राजाहरूको मात्र राज चल्छ भनेपछि सर्वसाधारणहरू जनताहरूको लागि, निर्दोषहरूको लागि मात्र कानुन हो, रवि लामिछाने जस्ता निर्दोष व्यक्तिहरूको लागि मात्र कानुन हो। अहिले स्पष्ट रूपमा देखिएको छ तस्बिर। बालेन शाहले जुन शैलीमा स्टाटस लेखेका छन्, बालेनका आफ्नै समर्थकहरूले भनिरहेका छन् कि बालेन शाहप्रतिको आश लाग्ने भरोसाहरू हामीले लिडर मानिरहेका थियौँ, हामीले लेजेन्ड मानिरहेका थियौँ, हामीले आफ्नो रोल मानिरहेका थियौँ, लिड रोल मानिरहेका थियौँ, उहाँबाट हामीले केही न केही सिकिरहेका थियौँ।
तर अब सिक्ने मौका चाहिँ दिएन बालेन शाहले भन्दै यति बेला बालेन शाहकै त्यही कमेन्ट बक्समा हामी थुप्रै कमेन्टहरू देख्न सक्छौँ। यति बेला बालेन शाह बीच यो स्टाटसलाई लिएर विभिन्न कोणबाट विभिन्न आधारबाट चाहिँ चर्चा परिचर्चा भइरहेको छ। एकैतर्फ बालेन शाहले त्यस्तो शैलीमा लेख्नु नपर्ने थियो भन्ने छ भने एकातर्फ बालेन शाहको आइडी ह्याक नै भयो भन्ने जस्ता पनि चर्चाहरू आइरहेका छन्, उठिरहेका छन्। यो स्वाभाविक तरिकाले पनि उठ्नुपर्छ। तर बालेन शाहले यदि ह्याक भइदिएको खण्डमा स्टाटस मात्र होइन, काङ्ग्रेसमै गइदिए, एमालेमै गइदिए, अब एमाले पार्टीबाट लड्छु, काङ्ग्रेस पार्टीबाट लड्छु भन्ने पनि जस्ता क्रियाकलापहरू उब्जनी हुने थिए। अलि बाहिरको आवाजले तपाईँले डिस्टर्ब गरे होला, बाहिर आवाजलाई अफ गरेर मेरो आवाज मात्र सुनिदिनु होला, किनभने म काठमाडौँमा छु, अहिले स्टुडियोमा छैन, म काठमाडौँको बाहिरमा आएको छु। काठमाडौँ भित्रीसँगै म बाहिरको आवाज थुप्रै पनि सुन्नु रहनु भएको होला। तर हिजो राति 12 बजे जुन स्टाटस आउँछ बालेन शाहको, एकदमै मुड फ्रेस भएको थियो। काठमाडौँ आउने बित्तिकै बालेनको सिटी भन्ने बित्तिकै सिटीमा आए र बालेनले अब बालेनको सिटीमा आइसकेपछि त केही न केही हुन्छ होला, राम्रो विकास गरेको छ, अन्य सहरभन्दा यो सहर राम्रो विकसित भएको छ, त्यस्तो मुडले काठमाडौँ छिरेका हामी। तर यहाँ छिर्दै गर्दा बालेन शाहको यस्तो स्टाटसले गर्दा कि कस्तो शैली रहेछ, कतिसम्मको व्यवहार रहेछ भन्ने कुरा पनि यहाँबाट स्पष्ट लेखिन्छ। दर्शक, पछिल्लो समय बालेन शाहलाई मन पराउने दर्शकहरू धेरै थिए, सबै नेपालीहरू छन् भन्न पनि केही फरक पर्दैन, किनभने बालेन शाहले राम्रो काम गरेका छन्, राम्रो लिडरसिप निभाएका छन्, स्वतन्त्रले पनि विकास गर्न सक्छ, स्वतन्त्रले पनि यो गर्न सक्छ भन्ने कुरा चाहिँ बालेन शाहले देखाएकै हुन्, हर्क साम्पाङले देखाएकै हुन्, गोपी हमालले देखाएकै हुन्, सबैले देखाएका छन्। तर अहिले बालेन शाह भन्दा त हर्क साम्पाङ नै ठिक छ, गोपी हमाल कहिलेकाहीँ नबोल्ने पनि ठिकै छन् भन्ने पनि जनगुनासाहरू आइरहेका छन्। यदि हामीले अन्तरिम सरकारमा सुशीला कार्कीलाई नराखेर बालेन शाहलाई राखिदिएको भए यो तानाशाही प्रवृत्तिमा पनि सरकार जाने थियो भनेर पनि स्पष्ट रूपमा भनिसकेका छन् दर्शक, स्पष्ट रूपमा भनिसकेका छन्। यदि हामीले बालेन शाहलाई प्रधानमन्त्री बनाइदिएका थियौँ भने जेनजीहरूले त त्यति बेला त बालेन शाह नै चाहिन्छ, पहिलो प्रधानमन्त्री, पहिलो चोइस भनेको जेनजीहरूको आन्दोलन गर्ने बेला बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरा थियो। तर यति बेला बालेनले प्रधानमन्त्री भइदिएको भए चाहिँ तानाशाही प्रवृत्तिमा जाने थियो भनेर पनि धेरै जनताहरूले भनिरहेका छन्। दर्शक, म केही भन्न चाहँदैन, यही अपडेट दिन खोजेको थिएँ ब्रेकिङ न्युजमा। आज हिजो समाचार आएन, हामी हिजो ट्राभलिङमै थियौँ, समाचार आएन भने आजदेखि निरन्तर प्रस्तुत हुनेछ। हामी केही छिनपछि नयाँ प्रस्तुतिकरण पनि दिने नै छौँ। आज माइती घर मण्डलामा निकोलस भूषालले करिब 2 बजेतिर आन्दोलन गर्ने भनेको थियो। निकोलस भूषालले पनि धम्कीपूर्ण स्टाटस लेखेका थिए, तर यो स्टाटसले कति पावर गर्छ भन्ने कुरा चाहिँ आज 2 बजेतर्फ बुझिन्छ। हामी माइती घर मण्डला पनि भेट्नेछौँ। सबैले मलाई चिन्ने जति सबैले आइदिनु होला। हवस्, नमस्कार, म छुटिन्छु। त्यति बेलासम्मका बिदा दिनुहोला। हामी अर्को अपडेट लिएर उपस्थित हुनेछौँ। हवस्, नमस्कार।